अहिले पनि प्रचण्डले हप्तामा एकपटक कांग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। कांग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने, माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी कांग्रेससँग छ। आज कांग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौँ वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्। 81मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन।
संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो कांग्रेस पार्टीले हो। बलियो बनाएर नेपाली कांग्रेस पार्टीलाई मजबुत बनाएर नेपाली कांग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। कीर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। पनि पर्नुहुन्छ मुद्दामा सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली कांग्रेस पार्टीलाई
गल्ती गर्यौँ, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौँ वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौँ वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन् भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कांग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। नेपाली कांग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक कांग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। कांग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने, माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी कांग्रेससँग छ। तर कांग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज कांग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाढस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु।
संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो कांग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज।
संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेस पो बदलिएन, त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गएँ भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ।